गुड मर्निङ साथीहरू। बोट बिरुवाहरू, ताइवानी अम्बा साँच्चै भिडियोमा देखाए जतिको त होइन, तैपनि हुँदो रहेछ। अनि यसमा चाहिँ मसिनो कमिलाहरू लाग्दो रहेछ। अनि यो कमिलाले यस्तो जन्माउँदो रहेछ यी। अनि यसले पुतली के के हुँदै हुँदै गर्दो रहेछ। मैले चाहिँ हिजो औषधि किनेर ल्याएर छर्किदिएँ औषधि। हेर्नुहोस्, अक्कबरे खोर्सानी एकदम। हाम्रो यो चाहिँ गमलामा मेरो श्रीमतीले रोपेको हो क्यारे। अनि यस्तो बोट बिरुवाहरूमा चाहिँ मेरो हात नपरिकन अलिक सग्लाउँदैन भन्छन्, यसो विचार गर्छु, हो पनि जस्तो लाग्छ। हाम्रो घरको परिवारमा यस्तो बोट बिरुवाहरू चाहिँ म अनि मेरो ठुलो छोरी। यो बाल्टीमा थियो, मर्दै बाँच्दै अब बाल्टीको उसमा पानी लगाउँदाखेरि अब यो जराले निश्चित ठाउँमा जरा जाने भएको हुनाले सुकेर बेहाल भइरहेको थियो। मैले यहाँ सारिदिएको। यी साथीहरू यत्रो यत्रो खोर्सानी, जिरे खोर्सानी खानालाई भइगयो अब। ल, कोही कोही साथीहरूले भन्नुभएको थियो तपाईँहरूको घरको वरिपरिको वातावरण देखाउनु न, भिडियोहरू, बिरुवाहरू, चराचुरुङ्गीहरू भनेर भन्नुभएको थियो। चराचुरुङ्गीहरू चाहिँ अलिक घाम कसेर चर्केर लागेपछि मात्रै यो शीतल छहारीतिर आउँदो रहेछ, नभए अहिले चाहिँ शीतल छ मौसम, त्यसैले छैन साथीहरू। ल, हाम्रो बगरकोटको ठाउँ यस्तै छ। बोट बिरुवाहरू, गाई मरिहाल्यो, घाँस टन्नै हुर्किएको छ घाँस। ए यस्तो हो साथीहरू, के गर्नु, खाने गाई मरिगयो। यो नमर्ने रहेछ, अब उग्राउन थालेछ सिट्ठा छेरेर। ल साथीहरू, यस्तै छ भेल्टार चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटको हाल खबर दृश्यहरू यस्तै छ है साथीहरू। कोत्री माछा छ यहाँ अलिअलि, कोत्री माछा। आमा छोरी छ, आमा छोरी। बकडीहरू, बकडी।
हेलो नमस्ते, भोला सुब्बा मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो लौका र आलुको तरकारी अनि मुसुरीको दाल, सलादमा काँक्रा अनि पापड अनि किनामा छ, अनि यहाँ फ्राई अन्डा, पानी, उहाँलाई भात सुट उसिनाको भात, मलाई हलुवाको यहाँ
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यसपालि अलि अगाउ समय हो कि सधैँ यतिखेर सुकेर टाट पल्टाउँथ्यो, यसपालि शीतल छ, चिसो छ अनि हल्का सिमसिमे पानी पनि परिरहेको छ। अगाउटे मकै छर्नेहरूको अहिले नम्बर 1 छ। हेरौँ अब पछौटेहरूको के छ, कसो छ, के हुन्छ, कसो हुन्छ। अनि हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवासँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्। अब धेरै कुराहरू छन् सुधार्नुपर्ने। हिजो जुन जुन दलको सरकार बन्यो, जसको नेतृत्वमा सरकार बन्यो, उहाँहरूले गर्नुभयो, कति गर्नुभयो, गर्नु भएन, के के छुटेको छ त्यो अबको सरकारले गरोस् भन्ने शुभकामनाका साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
चाहिँ किनामासँगै खान्छु पहिले चाहिँ किनामाको झोल भात सरेम सरेम लिनुहोस्, खायौँ है। कस्तो खालको त्यो ब्याकुलेटरै हो नि, कि ब्याकुलेटरै होइन कि क्या
रोलर
कहाँ के गरेछ?
बाटो पिच बनाए जस्तै हो, त्यसलाई बाटो पेल्ने।
यता पनि ल्याएको ल।
यो नगरैभरि गरेको छ।